सबैजनालाई। यहाँ सरको पनि बोकेको क्या। अनि सो त्यही भएर दाइ र म चाहिँ टक्कसँग लगाएर घुम्न निस्किछौँ। आज शनिबार पनि हो नि त। अनि सो त्यही भएर टक्क अहिले टक्क निस्क्यौँ। कहाँ जान्छौँ त्यो चाहिँ थाहा छैन, टक्क निस्क्यौँ। अनि को को जाने त्यो पनि के पनि थाहा छैन, जस्ट जाने भनेर चाहिँ दाइ एक्लै निस्किनु लाग्नु भएको रहेछ। त्यसपछि मैले होइन म पनि चल्दिन्छु भनेर टक्क रेडी भएर निस्केँ। खै सो त्यो हामी चाहिँ आइपुग्यौँ। म्यादी पुलिसहरू बिचरा सुत्नु भएको छ, निन्द्रा लागेर होला। हुन त विथआउट पर्मिसन खिच्नु नि हुँदैन होइन। सो त्यही हो, त्यो हामीले चाहिँ आन्टीहरूलाई पनि भेटिसक्यौँ। अब आन्टी अङ्कल दाइ म जान लागिरहेको छौँ। अनि सो त्यही हो, आन्टीहरू चाहिँ ठ्याक्क अगाडि निस्किनु भयो। सो त्यही हो, आन्टीहरू चाहिँ अगाडि। सो त्यही हो, आन्टीहरूलाई पनि भेटिसक्यो टक्क यहाँनिर हामीले। अनि अब चाहिँ टक्क जानुपर्ने हुन्छ। चस्मा सोध्न आएको बच्चाहरूको मात्रै रहेछ, ठुलोको रहेन रहेछ। अनि सो त्यो आन्टीहरूलाई अङ्कलहरूलाई चाहिँ यहाँ चस्मा चाहिएको थियो। अनि सो त्यही भएर चस्मा छैन अरे अङ्कल। अनि त्यहाँनिर पनि मलाई चाहिँ कस्तो भइरह होला, मेरो कपाल त पुरै बिग्रिरहेको जस्तो लागिरह मलाई, तर केही भएर नि। के हो यो नेसनल I clinic optical, यहाँनिर आइपुग्यौँ। ल हामी चाहिँ चस्मा बनाउन विभिन्न ब्रान्डका सनग्लास तथा अब यहाँ लिनुहुन्छ। अनि सो त्यो हाम्रो बाइकहरू चाहिँ यही छ, यो अङ्कलको, यो हाम्रो। टक्क अब जानुपर्ने हुन्छ। अनि नगरकोट जाने भन्ने प्लान भइरह रह, अनि त्यहाँबाट त्यही हो र निस्किनु लाग्यो हामी। त्यो आन्टी अङ्कलले चाहिँ सनग्लास हेर्दै हुनुहुन्छ त्यहाँनिर। त्यो अब चाहिँ हामी यहाँबाट निस्किनु लागिरहेको छौँ। अहिले चाहिँ मास्क किने, किनकि यता लास्टै धुलो छ भन्ने कुरा गर्नुभयो। पानी पनि किने, मास्क पनि किने। अब चाहिँ हामी जानुपर्ने हुन्छ। बबाल बाटो आइपुग्यो। टक्क आइपुग्यौँ। अनि अङ्कलले त्यहाँ बाइक पार्किङ गर्दै हुनुहुन्छ, दाइले त्यहाँ बाइक पार्किङ गर्दै हुनुहुन्छ। टक्क आएर यहाँ टक्क बाइक पार्किङ गर्ने। अनि चाहिँ यहाँबाट चाहिँ जानुपर्ने होला माथि हामी। हाम्रो आन्टी हुनुहुन्छ त्यहाँनिर। अनि सो त्यही मैले चाहिँ पानी अघि लिएको थिएँ, मुखसुख धोएँ। हाम्रो बाइक यहाँ छ पार्किङ, अङ्कलको त्यहाँ छ। अनि यहाँ पार्किङको टिकटको पैसा लाग्ने रहेछ, अङ्कलहरू लिँदै हुनुहुन्छ।
चाहिँ मुख पनि धोएँ। यति धेरै यति धेरै माटोहरू बसेको थियो। रानी झुला र झर्ना जाने बाटो रे यता हो क्या रे। त्यो रानी झुला र झर्ना बाटो 5 मिनट लाग्ने रहेछ। सो त्यो हिँड्नु भयो टक्कसँग लाएर। ओ my God, तर बाटो चाहिँ एकदम बवाल लागेको थियो मलाई, किनकि पुरा होइन यस्तो राम्रो थियो क्या बाटो चाहिँ। अनि सो त्यो जाँदैछौँ। आन्टी सन्चै हुनुहुन्छ? हो हजुर। त्यो 5 टक्क हामी चाहिँ अब यहाँबाट जाँदैछौँ, टक्क यता जाने होला, त्यहाँबाट ठक्क। अनि उता अङ्कल त्यहाँ, आन्टी त्यहाँ, दाइ त्यहाँ, म यहाँ पानी बोकेको छु। अनि त्यो मोक्सिया योगा रिसिट के होमस्टेहरू रहेछ यहाँनिर। यतापट्टि 100 मिटर यता चाहिँ यता रानी झुवा जाने बाटो। झुला के हो झुला भने फर्स्ट टाइम सुनिरहेको छु मैले, कसैले भनिदेऊ न झुला भने के हो। Way to suspension bridge, Rani Jhula जाने बाटो टक्क। सो त्यही हो जङ्गल क्राउन। बाइकको पैसा, यहाँ मान्छेको पैसा। ओ my God, जोगी नै बनाउनु भयो घुम्न आउँदाखेरि पनि। त्यो हामी चाहिँ उता ठाउँ चाहिँ यस्तो बवाल छैन कि होइन, तर मलाई चाहिँ एकदम बवाल लाग्यो। यहाँनिर चाहिँ टिकट काट्नु पर्दो रहेछ, फेरि यता जाने दाइहरूले काट्नुभयो, मलाई चाहिँ थाहा भएन एकजनाको कति हो भनेर चाहिँ। तर बवाल छ ठाउँ, फोटोसोटोहरू हान्नु पर्थ्यो, अब के गर्ने। ओ my God, ठाउँ चाहिँ बवाल छ है। पिकनिक खाने ठाउँहरू पनि त्यहाँ रहेछ, थाक्ने ठाउँ। पुल चाहिँ ट्याक्क तर मान्छेहरू चाहिँ लास्टै धेरै जस्तो लागिरहेछ मलाई। त्यो ओ my God, तर बवाल छ यार। मेरो मोबाइलको क्यामेरा चाहिँ अलिक बवाल हुने भने चाहिँ, तर खतरा देखिरहेको क्या है, बवाल देखिरह। यहाँबाट कति मिटर लामो रहेछ पहिला त्यहाँबाट हिँड्दै त्यो जान छिर्नु भयो। सार्वजनिक शौचालय पब्लिक टोयलेट तल छ अरे, यो मुनि चाहिँ पब्लिक टोयलेट रहेछ। सो त्यही हो। सो त्यही हो, दाइ अङ्कल आन्टी चाहिँ अगाडि हुनुहुन्छ, टक्क म पछाडि। ओ my God, तर मेरो यस्तोमा त फोन झर्छ भन्ने डर लाग्छ, तर कन्फिडेन्ट छ जे होस्। कति मिटर लामो रहेछ त्यो हेर्नु पऱ्यो भनेको थियो, त्यो नै बिर्सेछु।
कहाँ से आते हैं?
डर लाग्छ। ल हिँड, केही हुन्न, धागो बाँधेको छ। त्यही हो, यति तल छैन। ओ my God, एकैचोटि डाइरेक्ट हुपले छोइदिन्छ है मान्छेहरू चाहिँ। उभिनु पनि यसरी उभिनु पनि हुँदैन, जान्छ सायद। पुल क्रस गरी भ्याउन लागि फोटोहरू खिच्नु भएको छैन त, किन हो र? हो र? यति धेरै मान्छेहरू हुन्छ यहाँ चाहिँ। पुल क्रस घुनै लागिसकिसक्यो। सो त्यो ऊ माथि ठुलो खोला चाहिँ यता आइसक्यो। नगरकोटको फेमस भनेको यही एउटा पुल हो क्यारे जस्तो लागिरहेछ मलाई है।
हामी अघि त्यस्तै त्यस्तै माथिबाट आयौँ, त्यस्तै त्यस्तै गएर ट्याक्क आएर त्यहाँ बाइक पार्किङ गरेर यति धेरै मान्छेहरू छ, यति धेरै। बबाल, तर यस्तो बबाल देखिन्छ, तर एउटै पनि फोटो नखिचिकनै यो पुल क्रस भयो है। सो त्यही हो, माथि हुनुहुन्छ आन्टी अङ्कल दाई टक्कसँग लाएर म चाहिँ टक्क हिँड्दैछु होइन। यो पुल एउटा पनि फोटो नखिचिकनै क्रस भयो क्या, मलाई दुःख लागिरहेको छ किनकि कसले खिचिदिनु त फोटो। रानी झुला क्षेत्र वरिपरि फोहोर नगरिदिनु होला, चटपटे चटपटे खाने ठाउँहरू बवाल हुन्छ। सो त्यही हो, निषेध गरिएका कार्यहरू गर्ने गरिएको पाइएमा रु 1000देखि 5000सम्म जरिवाना वन एवं 2074 बमोजिम सजाय समेत हुनेछ। फडास्यार पुलबाट फोहोर नफालिदिनु होला। त्यही हो। हस् हुन्छ। त्यो अब चाहिँ बस्नुपर्ने हुन्छ यहाँ एकछिन। कस्तो बबाल शान्त के पुरा पुल पनि क्रस गऱ्यौँ। अनि अब त्यो थियो नि त, अनि उहाँदेखि ठ्याक्क अनि यता वारीपट्टि आयौँ। अब यहाँबाट चाहिँ फेरि उतै जान्छौँ कि यता माथिबाट पनि घुमेर जाने बाटो छ भनेर भनिरहनु भएको छ, तर थाहा छैन खोइ कता हुन्छ, अब कता जाने हो। अनि फोहोरहरू यतै यहाँनिर कलेक्ट गरिरहेको रहेछन् चटपटे खान लागि। बबाल छ चटपटे,
बबाल छ बबाल।
त्यस्तो त्यही हो। यो चाहिँ फुट्छ होला यहाँ बस्दाखेरि, अलि यतापट्टि बसेर खानु न आन्टी, खानु न। त्यो मान्छेहरू चाहिँ यति धेरै नहुने रहेछ नि, यति धेरै। तर यो पसल चाहिँ अघि नैदेखि बन्द भएको, अझै खुलेकै छैन।
अच्छा।
अब चाहिँ हामी जान लागिरहेको छौँ यहाँबाट चाहिँ। ओ my God, धुलो यति धेरै छ, तर फेमस छ यार, मान्छेहरू यत्रो धेरै भिड छ, सब चटपटे सब चटपटे। त्यही हो, अब टक्क जान लागिरहेको छौँ हामी चाहिँ। भाउजूहरू चाहिँ अगाडि जानुभयो होइन। सो त्यही हो, पानी
होइन फोटो यस्तो।
आन्टी
तपाईँ ठ्याक्कै त्यस्तै हुनुहुँदो रहेछ।
कस्तो बबाल तरिकाले एक एकजना गरी बबाल तरिकाले गइदिइरहनु भएको छ है। फोटो चाहिँ ड्रोन सुट कहाँनिर पुग्नु भएको रहेछ। अब कहाँनिर छ ड्रोन चाहिँ मैले देखिरहेको छैन। माथि कहाँनिर छ ड्रोन कहीँ देख्नु भयो भने भन्नु है, तर बुलर आइरह। सो त्यही हो, हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। अब चाहिँ फोटोसोटो सुट गरेर अनि चाहिँ पारी गएर, भ्लग पनि धेरै लामो भइसक्यो, अनि पारी गएर चाहिँ एकैचोटि गर्छु म। यो पुल क्रस गरेपछि चाहिँ अब चाहिँ तपाईँहरूलाई देखाइसक्यो। अनि सो त्यही हो, अब चाहिँ फोटोसोटो पनि सुट हान्नु पऱ्यो नि त होइन। त्यही अङ्कल वासरुम जानुभएको छ, तर अरू ठाउँमा पब्लिक टोइलेटहरू हुँदाखेरि कस्तो खत्तम हुन्थ्यो, तर यहाँनिर चाहिँ निट एन्ड क्लिन लाग्यो मलाई। मन परेको भनेको यही एउटा टोइलेट राम्रो रहेछ, त्यही चाहिँ खुसी लाग्यो। त्यही हो, छुट्टा छुट्टी ठुलो रहेछ नि त, त्यही भएर। हाम्रो आन्टी र दाइ चाहिँ खोइ त फेरि अङ्कल ए सबजना खतरा खतरा छन् यहाँ चाहिँ। निषेधले दिनु होला, मसँग चाहिँ टाइम छैन, तपाईँहरूसँग टाइम छ भने पढिदिनु होला, यो पनि पढिदिनु होला। यो लाइटर, चुरोट अनि बियर अनि यिनीहरू चाहिँ लान मनाइ रहेछ, निषेध गरेको रहेछ। सो त्यो सो ठाउँ चाहिँ एकदमै बब्बाल छ है। ओ my love, I love Buddhist है। मलाई चाहिँ, म चाहिँ बुद्ध चाहिँ एकदम बब्बाल मान्ने मान्छे हो। तर यहाँनिर यतिर हुन्छ, उहाँ हुनुहुन्छ दाइ आन्टीहरू भिडियो गर्दै फोटोसुट गर्दै हुनुहुन्छ। म चाहिँ अब यहाँनिर एकछिन बस्छु होइन, यहाँनिर चाहिँ एकछिन बस्छु म, त्यसपछि आन्टीहरू आउनुहुन्छ, यहाँ बस्ने ठाउँ छ।
अनि यहाँ एकछिन बस्छु अनि चाहिँ जान्छु। खुट्टा लास्टै दुखिरहेछ। सो त्यही म चाहिँ यहाँ बस्छु, तर पेनहरू पनि लास्टै फोहोर भइरहेको, यतापट्टि यस्तो धेरै फोहोर भएको होइन। अनि सो त्यही एकछिन बस्छु ओर्छु, आउनुहुन्छ अनि टक्कसँग लगाएर जान्छु। तर मान्छेहरू यति धेरै हुनुहुन्छ कि, त्यही भएर चाहिँ अब यता घुमेर चाहिँ अब टक्क निस्किसक्यौँ, सबैजना अगाडि हुनुहुन्छ अनि जानु लागिरहेको छौँ। त्यो अब चाहिँ हामी टक्क बाइकबाट पुगेर चाहिँ जान्छौँ है। तर यो कस्तो बबाल गरेर गर्न चाहिँ होइन, यता पनि यो चाहिँ राम्रो लाग्छ कि मलाई चाहिँ, यो लास्टै मनपर्छ होइन। I love this है, म चाहिँ लास्टै गर्छु क्या। अनि त्यो फोहोर नगरौँ, तर बबाल बनाइदियो। सो त्यो अब चाहिँ हामी बाइकबाट जान्छौँ। त्यो तल पुगेर पनि आयौँ पुग्यौँ। अब टक्क बाइक यहाँनिर छ। दाइ चाहिँ कता जानुभयो? उता जानुभयो होला। बाइक यहाँनिर छ, यहाँनिर छ। टक्क अब चाहिँ हामी जान्छौँ होला। भ्लग पनि धेरै लामो भइसक्यो, उतादेखि बनाउँदा बनाउँदै आइसक्यो नि त। अनि त्यही भएर चाहिँ अब चाहिँ जान्छौँ यहाँबाट चाहिँ हामी। सो त्यही हो, बाटोमा भेटौँ। सो हामी चाहिँ जानु भनेर आइरहेको थियौँ, म तल बसिरहेको थिएँ, दाइहरूले चिया खाएर गइदिउँ। अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो। आन्टी जाने होइन? ल बस्नु ल। त्यो अब चाहिँ हामी जानु लाग्छौँ। धुलै धुलो भएको छ सबै। टक्क आइयो, घुमियो ओरियो, अब हिँडेको हो। सो यहाँनिर फोटोसोटोहरू सुट हान्ने अऱ्यो। अब टक्क जानुपर्ने हुन्छ हामी। यहाँ मसँग छ लिनु त।
तलै पुग्ने के त मात्रै खाने।
हामी चाहिँ खाजा खानलाई चाहिँ यहाँ पेप्सी कोला आइपुग्यौँ। टक्क यस्तो भिड हुने रहेछ यहाँनिर, त्यही भएर टक्क खाजासाजा खानलाई आयौँ। अब बसेर खाजासाजा खान्छु। मेरो त आँखामा पुरै माटै माटो परेको छ। सो त्यही चाहिँ पहिला आलुचप खान लागिरहेको छौँ। टक्कै धेरै मोमो खान लागिरहेको छौँ टक्क। तर यहाँनिर चाहिँ यो एउटा ठेलामा चाहिँ मोमो बेच्छ, तर यति धेरै मान्छेहरू छ, यति धेरै। हामी पनि यहीँ आयौँ, टेस्ट गऱ्यौँ, खायौँ ओऱ्यौँ, एकदम बब्बाल लाग्यो, टेस्टी चाहिँ टेस्टी छ। अब चाहिँ जानु लाग्छौँ हामी। अब चाहिँ जानु लाग्छौँ। अङ्कल आन्टीहरू उता जानुहुन्छ, हामी उता। त्यही हो।
ल अब हामी छुट्यौँ है।
हस् अङ्कल।
के गर्नु त, यस्तै रहेछ अब नेपालमा। म त भर हिजो भर आएको नेपाल, विदेशतिर त यस्तो हुँदैन थियो।
यहाँ यस्तै रहेछ होइन। सो त्यही हो, अब चाहिँ हामी जान्छौँ। आन्टी बाई बाई ल। सो खाजासाजा पनि खाइयो,